कारणले चाहिँ बदनाम भइरहेको छ। उहाँहरूको कारणबाट चाहिँ अहिले लोकतान्त्रिक मूल्य मान्यताप्रति जनताको विश्वास उठिरहेको छ। त्यो विश्वास दिलाउनको लागि, जनतालाई सचेत गराउनको लागि उहाँहरूले गरेको चाहिँ कमसेकम सयौँवटा काण्ड चाहिँ जुन गर्नुभएको छ, त्यसको भण्डाफोर गर्नको लागि, पर्दाफास गर्नको लागि त्यो कार्यक्रमहरू हामी प्रत्येक क्षेत्रबाट, प्रदेशबाट चाहिँ जनताको बिचमा 15 दिनसम्म लिएर जानेछौँ। त्यसैको लागि आज यो कार्यक्रमको उद्घाटन हो, सुरुवात हो। हामीले चाहिँ 14-15 दिनसम्म प्रत्येक प्रदेशमा चाहिँ चाहे जुनसुकै भ्रष्टाचारको कुरा होस्, विभिन्न चाहिँ हत्या हिंसावादको कुरा होस् या चाहिँ अन्य चाहिँ संविधान विरोधी विधेयकहरू आइराखेका छन्, संविधान विरोधी विभिन्न क्रियाकलापको चाहिँ भण्डाफोरको लागि त्यो हाम्रो जागरण अभियान हो। त्यो हामीले जनतालाई मात्रै सचेत गर्ने होइन, युवालाई सचेत गर्ने, महिलालाई सचेत गर्ने, विभिन्न समुदायका आदिवासी, जनजाति, मधेसी, मुस्लिम सबैलाई सचेत गर्ने। यो संविधान, यो लोकतन्त्र हामी सबैको लागि आएको हो। यो संविधानमा हामी सबैको हकहितको लागि लोकतान्त्रिक प्रक्रिया सबैलाई अधिकार दिएका छौँ, मौलिक हक दिएका छौँ। अहिले चाहिँ मौलिक हक अनुसार विधेयक आएको छैन, कानुन बनेको छैन, मिडियामाथि हस्तक्षेप भइरहेको छ, न्यायालय कब्जा गर्न खोजिएको छ, अख्तियारदेखि लिएर विभिन्न चाहिँ संवैधानिक निकायहरूमाथि पनि हस्तक्षेप गरेको छ। एक किसिमले चाहिँ जनतामा र कर्मचारीहरूमा आतङ्क फैलाएर चाहिँ सर्वसत्तावाद लागू गर्न खोजिएको छ, राज्य सत्ता कब्जा गर्न खोजिएको छ। एक किसिमले सरकारबाट नै हौवा उडाइएको छ कि यहाँ चाहिँ अर्को व्यवस्था आउँछ कि भनेर चाहिँ त्यो पनि हौवा उडाएर सर्वसत्तावाद लाद्न कोसिस भइरहेको छ। त्यो सम्पूर्ण कुराको चाहिँ हामी भण्डाफोर गर्नेछौँ। जुन जुन चाहिँ भ्रष्टाचार काण्डमा चाहिँ सरकारले चाहिँ छानबिन नगरेर, कारवाही नगरेर हाम्रो पार्टी सभापतिको पनि नाम त्यसमा मुछेर चाहिँ जनतामा एउटा भ्रम सिर्जना गरिरहेछ। जब हम कुनै कुरा उठाइरहेछौँ भने उसले चाहिँ त्यसमा अरू मान्छेको नाम लिएर त्यो प्रक्रियालाई कमजोर गरिरहेको छ। जस्तै व्हाइट बाडी काण्डमा पनि लेखा समितिले चाहिँ सरकारलाई कारवाही गर्न निर्देशन दिएको छ, तर सरकारले कारवाही नगरेर चाहिँ उल्टै चाहिँ अर्को असंवैधानिक छानबिन समिति बनाएको छ।
भिउसको कहाँ हो? बरौली।
त्यसको रिपोर्ट पनि अहिलेसम्म कति महिना भइसकेको आएको छैन। त्यस कारणले यो सरकार चाहिँ भ्रष्टाचारमा चुलुम भएको छ, आफै भ्रष्टाचार गरिरहेछ। त्यो भ्रष्टाचार चाहिँ संस्थागत रूपमा देशमा मौलाइरहेछ। त्यसको छानबिन गरी नगरिकन, त्यसमा कारवाही नगरिकन यदि कोही दोषी देखिएको हो भने त्यो काम चाहिँ सरकारको हो कारवाही गर्ने, तर सरकार चाहिँ आफै भ्रष्टाचार गरेर चाहिँ आफै केही बोल्न सकेको छैन। भ्रष्टाचारको कारणले पनि जनतामा एक किसिमले निराशा छाएको छ। एक किसिमले जनता चाहिँ धेरै आजिज भइसकेका छन्। कर वृद्धि भएको छ, मूल्य वृद्धि भएको छ, महँगी बढेको छ, जता हेऱ्यो त्यता चाहिँ त्रासको वातावरण छ। उद्योगी, व्यवसायी, मजदुर, किसान, मिडिया, व्यापारी सबै चाहिँ चिन्तित छन्। लोकतान्त्रिक प्रक्रियाप्रति हामीले कहीँ यो लोकतन्त्र गुमाउनु पर्दैन, संविधान त गुमाउनु पर्दैन जस्तो लागेको छ। त्यो सम्पूर्ण कुराको जिम्मेदार, सम्पूर्ण अराजकताको जिम्मेदार चाहिँ अहिलेको सरकार छ। सुखी नेपाली, समृद्ध नेपालीको सपना गएर चाहिँ सर्वसत्तावाद सत्तामा जाने, त्यसलाई कार्यान्वयन दिशामा नजाने, यो सम्पूर्ण चाहिँ कुराहरू जनताको अगाडि यो चाहिँ जागरण मार्फत, राष्ट्रिय जागरण मार्फत हामी जनतालाई सचेत गर्नेछौँ। हामी नेपाली काङ्ग्रेसलाई होइन, देशलाई बचाउनको लागि, देशमा लोकतान्त्रिक प्रक्रिया बचाउनको लागि यो अभियान लिएर जनताको बिचमा गइरहेछौँ।